गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
सर नमस्कार। सर, नमस्कार।
नमस्कार म्याम, बस्नु न, बस्नु बस्नु।
होइन सर, तपाईँले के गर्नुभएको?
अब यस्तो छ कुरा, अब यो अहिले चाहिँ म चराको गुड बनाउँदैछु, हेर्नुहोस्। अन्डा पार्न लाग्दैछु। के खानुहुन्छ अन्डा? वाहियात प्रश्न गर्नुहुन्छ चाहिने। कपी चेक गरेर देख्नु भएन? के आँखा छैन तपाईँको? फुटेको छ? कुरा गर्नुहुन्छ।
होइन, यस्तो पनि कपी चेक गर्ने तरिका हुन्छ सर? कहिले माथि गर्नु भएको छ, कहिले तल गर्नु भएको छ। बौला कुकुरले टोकेको जस्तो के गर्नुभएको नि यो?
अब यस्तो छ, अब यो चाहिँ अब ट्युबको तरिकाले हेर्नुहोस् है। अब यो जुन छ नि, यो चाहिँ मेरो तरिका भयो, हेर्नुहोस्, यो नयाँ क्रिएटिभ तरिका हो क्या। अब यही तरिकाले तपाईँले चेक गर्दै जाने भने चाहिँ तपाईँले अर्को नयाँ क्या, नयाँ क्रिएटिभ तरिका सिक्नुहुन्छ, हेर्नुहोस् है। फेरि अब यही तरिकाले कपी चेक गर्ने गर्यो भने नि विद्यार्थीको हातमा जुन छ नि रिजल्ट, नतिजा, इङ्ग्लिसमा रिजल्ट, नेपालीमा नतिजा, त्यो चाहिँ एक महिनामै विद्यार्थीको हातमा आइपुग्छ क्या। अब तपाईँ मलाई कपी चेक गर्न सिकाउने तरिका सिकाउने?
होइन, मैले तपाईँलाई त्यस्तो भन्न खोजेको होइन कि सर।
अनि के चाहिँ भन्न खोजेको त तपाईँले? यत्रो ट्युबो सिनियरमाथि हातपात डोमिनेट गर्ने तपाईँले?
हेर्नुहोस् त सर, तपाईँले यहाँ गलत कापी चेक गर्दै हुनुहुन्छ।
खोइ कहाँ छ गलत? तपाईँको त्यो नजर छ नि, त्यो चाहिँ गलत छ। वाहियात कुरा गर्नुहुन्छ तपाईँ।
यहाँ तपाईँले है बुकमा चाहिँ सपोज लेखेको छ अनि कपीमा चाहिँ लेट लेखेको छ, फेरि तपाईँले काटिदिनु भएको छ। सपोज र लेट भनेको त एउटै हो नि सर, अनि मिलेको कुरालाई नि तपाईँले काट्न पाउनुहुन्छ त?
झ्याम्मै एक झापट हान्ने खालको कुरा गर्नुहुन्छ तपाईँ। कसरी हुन्छ लेट र सपोज भनेको एउटै? अब हेर्नुहोस् है, सपोज भनेको मानव हो। अब हेर्नुहोस् है कस्तो अचम्म कुरा छ क्या। अब लेट भनेको ढिलो, अनि लेट र सपोज कसरी एउटै भयो? अनि लु भन्नु त, तपाईँ कसको किताब पढेर पास हुनुभएको? अनि ट्युभरिमा कसको किताब चर्चामा छ?
अब त्यो त हजुरकै हो नि सर।
अनि मेरो किताब पढेर यो ठाउँमा पुग्ने, अनि अहिले आएर मलाई नै सिकाउनु लाज लाग्दैन? लाज पचेको चाहिने उ गर्छ।
हेर्नुहोस् न सर, ल त्यो त ठिकै छ, तर यो हेर्नु त तपाईँले प्रश्न नै हेर्नु भएन जस्तो छ। ल त्यो सपोजको ठाउँमा लेट राखेर त बिग्रियो अरे, तर यो 7 मार्क्सको प्रश्नमा तपाईँले 8 मार्क्स माइनस गर्न पाइन्छ त?
यहाँ के चाहिँ गर्न पाइँदैन, सब थोक गर्न पाइन्छ। अर्काको बुढी त बिहे गर्न पाइन्छ।
अनि यसो गर्यो भने त सबै विद्यार्थीहरू फेल हुन्छ नि त सर, यो के गर्नुभएको?
फेल हुन्छ रे। के पास हुने ठेक्का मैले लिएको छु? तपाईँ अब पनि यहाँ आएर म जस्तो ट्युको सिनियरलाई सिकाउने कोसिस गर्नुभयो भने तपाईँको श्रीमती जागिर खाइदिन्छ तपाईँको, बुझ्नुभयो? बरु तपाईँ पनि कपी लिनुहोस् होइन, अनि चेक गरेर पैसा कमाउनुहोस्। लु लिनुहोस् त। ल।
होइन सर, तपाईँले के गर्नुभएको भनेको? तपाईँले खुरु खुरु केही नलेखेको खाली कपीमा यत्रो मार्क्स दिने हो त? यो त सरासर अन्याय भयो नि विद्यार्थीमाथि।
के म न्याय र अन्याय हेर्नलाई यहाँ बसेको हो? के म न्यायाधीश हो कि तपाईँ न्यायाधीश हो?
सर, यो न्याय र अन्यायको कुरा हेर्न छोडिदिनुहोस्, तर सर यो खाली कपीमा नम्बर दिनलाई अलिकति पनि अप्ठ्यारो भएन तपाईँलाई?
अप्ठ्यारो, मलाई अप्ठ्यारो अलिकति पनि हुँदै भएन, किनभने मैले पनि यसरी नै खाली कपी छोडेको थिएँ। उनीहरूले मलाई अप्ठ्यारो नमानी नम्बर दियो। अब अहिले आएर अप्ठ्यारो मलाई कसरी हुन्छ?
तपाईँ जस्तो एउटा सिनियर व्यक्ति भएर यस्तो घिनलाग्दो काम गर्न अलिकति त लाज लाग्नुपर्ने हो नि सर। शिक्षा क्षेत्रलाई परिवर्तन गर्नुपर्ने बेलामा तपाईँ पैसा र पावरको भरमा लाखौँ विद्यार्थीको भविष्यमाथि खेलवाड गर्दै हुनुहुन्छ सर। त्यसैले त विद्यार्थीहरू बेरोजगार भएर विदेशीमा बाध्य छन्।
खेल के म खेलकुदको रेफ्री हो? के मैले विद्यार्थीलाई खेलकुद खेलाउँदैछु? अनि मैले लुगा नलगाई हिँडेको छु र छोरीमा जस्तो लजाउनु पर्ने म? वाहियात कुरा नगर्नुहोस् तपाईँ। तपाईँलाई म फ्रीमा सम्झाउँदैछु। मलाई त पैसासँग मतलब छ, पैसासँग, बुझ्नुभयो?
मैले राम्रोसँग बुझेँ सर। तपाईँ त नेपालको मात्रै होइन, विश्वको नै मल्टी ट्यालेन्ट सरहरू मध्येको एक हुनुहुँदो रहेछ। तपाईँबाट त सबैले केही न केही सिक्नुपर्ने हो, होइन र सर? मैले पनि बल्ल थाहा पाएँ आज तपाईँको ट्यालेन्ट।
अनि होइन त, अब विश्वकोलाई चाहिँ नभनिहाल्यौँ म्याम, होइन? अब एसियासम्मको चाहिँ भनौँ न है। ए म्याम, के गर्नुभएको तपाईँले? अलिक छिटो गर्नुहोस् न कपी चेक। यो दुई तिहाईको सरकारले काम गरेको भन्दा ढिलो गरेपछि कसरी प्रगति हुन्छ?
विद्यार्थीले लेखेको कुरालाई राम्रोसँग त हेर्नु पर्यो नि सर। भोलिको जनशक्ति यहीँबाट उत्पादन हुने हो। अझै भनौँ भने त विद्यार्थीको भविष्यसँग जोडिएको छ। यही विद्यार्थीको काँधमा भोलिको शिक्षा अडिएको छ सर।
कस्तो तपाईँले हँसाउनु भयो क्या ma'am, are you joking me? तपाईँ त नेपालको प्रधानमन्त्री भन्दा दुई गुणा बढी हँसाउनु हुँदो रहेछ क्या म्याम। जुन कपी चेक गराइ छ नि जुन स्लो मोसनमा, त्यसले त तपाईँको यो लिपस्टिक किन्ने पैसा पनि आउँदैन, नमानी, बुझ्नुभयो?
कस्तो कुरा गर्नुहुन्छ के तपाईँ? एटलिस्ट लेखेको कुरालाई त चेक त गर्नु पर्यो नि सर।
अब के मैले चाहिँ चेक नगरेर चराको अन्डा फ्राई गर्दैछु? मैले पनि चेक गरि नै रहेको छु त, अब राम्रोसँग पो चेक गरेको छैन त। अब भन्नुहोस् त, तपाईँले कुन विषय पढाउनुहुन्छ अरे?
इङ्ग्लिस।
अनि कुन विषय कपी चेक गर्दै हुनुहुन्छ?
इङ्ग्लिस।
अनि मैले कुन विषयको कपी चेक गर्दैछु?
इङ्ग्लिसको।
जब इङ्ग्लिसको कपी चेक गर्नु यत्रो टाइम लाउने भनेपछि तपाईँ नक्कली टिचर हुनुहुँदो रहेछ। You are fake teacher.
तपाईँहरू जस्तै सकली टिचरले गर्दा हो यो देश यस्तो भएको।
कपी कसरी चेक गर्ने आज म तपाईँलाई सिकाउँछु। Today I am going to checking copy, okay? चाहिँ यहाँबाट चाहिँ यसो गर्ने, सुइँ फाल्ने हो, यहाँ अड्किने जति पास, खस्ने जति फेल। अब अर्को तरिका पनि सिक्नुहुन्छ क्या, आँखा चिम्म गर्ने, झ्याप्पै तान्ने, यस्तो गर्ने, यसो गर्ने, गोजीमा हाल्ने, यताबाट नम्बर हातले टट्टै हान्ने। सिक्नुभयो म्याम?
अनि त्यस्तो गर्दा त हाम्रो जागिर जान्छ होला नि त सर।
म भएपछि जागिर जान्छ होइन, जागिर आउँछ। अब विद्यार्थीको राम्रोसँग कपी चेक गरेर के गर्नु? अब विद्यार्थी आएर तपाईँले राम्रो कपी चेक गर्नुभयो भने तपाईँले फुलमाला लाउने होइन। अब कपी कसरी चेक गर्ने बुझ्नुभयो नि होइन? यसरी हो क्या, बुझ्नुभयो नि?
हुन त हो सर, तर पछि केही गाह्रो पो पर्ने हो कि?
ए केही हुन्न क्या म्याम, म सुरु गरिहालौँ न है, है
फालिदिने होइन त सर?
फाल्नु न, फाल्नु छिटो।
ला टन्नै पो फेल भयो त सर।
ए केही हुन्न, त्यो अस्ति दुईजना पास भएको छ, पुग्छ त्यतिमा, वर्षमा एक दुईजना मात्रै पास हुने, अरू छैन।
यो पनि जम्मा दुईवटा छ।
यो पास हुन्छ कि म्याम, यता ल्याउँछु, अरू बाँकी भनेको छ। यो पास, यो पास, यो पनि पास, अरू सबै फेल है।
हुन्छ सर, यो पनि फेलमा राखिदिने।
यहाँ फेल हो, यिनीहरू चाहिँ फेल, यो फेलमा हो, हो राखिदिउँ।
ए
लु पासको नम्बर हालिदिँदा त्यहाँ 35 लाउनुहोस् त्यसलाई, यो अर्को 99 लाउनुहोस् यसलाई चाहिँ।
धेरै भएन र सर?
लाउनु न, यसले यस्तो राम्रो लेखाएको छ। यो मुनिको छ नि, यसलाई फेल गरिदिउँ है।
सर यो त पास भएको हो नि त,
यो मैले जोखेरै फेलको गन्ध आइसक्यो, यो जोखेरै थाहा भइसक्यो क्या, यो पनि फेल हुन्छ, फेल गरिदिउँ यसलाई।
यो पनि फेल?
यो त म सुँघेरै पत्ता लगाउँछु, सिधै फेलको गन्ध आइरहेछ नि।
ए सकियो त सर, अब त
लु भयो कि भएन त म्याम? I told अघि नै है।
भयो सर, भयो। अब मैले तरिका जानिहालेँ नि सर।
अनि तपाईँ मेरो मात्र सङ्गत गर्नुहोस् कि यो त्रिभुवन विश्वविद्यालयलाई नि म छिमेकी विश्वविद्यालय बनाइदिन्छु। यो उपलक्ष्यमा एकचोटि हक गरौँ न त। उपलक्ष्य त राम्रो भयो नि होइन? आहा, क्या गजबको लेखेको छ यसले चाहिँ, यसलाई चाहिँ गजबकै नम्बर दिनु पर्ला। हेर,
ए बुढा, के गरिरहनु भएको?
म अहिले कोरोना भाइरसको औषधि बनाउँदैछु। कपी चेक गरिरहेदेखि के सोधेको त्यस्तो?
सुन्नु न बुढा,
भन त, के कुरा भन।
त्यो मैले भनेको सस्तो खालको हिराको हार ल्याइदिनु भयो।
सस्तो खालको हिराको हार, सस्तो हुन्छ हिरा? के गरिरहेको छु के सोध्छे? अब अहिले कलेजको काममा बिजी छु, अब कलेजको नतिजा निकाल्ने बेला भएको छ। अब फ्री भएपछि पछि सँगै जाम्ला अनि हार किनौँला नि, हुँदैन?
तपाईँले यस्तो भन्नुभएको कति टाइम भइसक्यो। झुटो कुरो बोल्नु बाहेक केही जान्नुहुन्न।
कति समय भएर बुढी, जम्मा त्यही 2 वर्ष त भयो नि, 2 वर्ष। अब 3 वर्ष जति कुरा, त्यो भए सँगै जाम्ला, बुढाबुढीले मजाले हार किनौँला है, हुँदैन?
तपाईँ जहिले यस्तो कुरा मात्र गर्नुहुन्छ होइन? जहिले कलेज कलेज भनेको छ, बिहान कलेज, दिउँसो कलेज, अनि राति कलेजको काम, अझै कापी चेक भन्यो के भन्यो, घरमा चाहिँ टाइम दिनु पर्दैन?
ए मेरो बुढी, के बाङ्गो टिङ्गो कुरा गरेको कि तिमीले? अब शिक्षक पेसा गर्न सबैको भाग्यमा कहाँ लेखेको हुन्छ र बुढी? अब शिक्षक भनेको त देशको भविष्य हो। अब देशलाई उज्यालोतर्फ डोर्याउन हिँडेको व्यक्ति भएर अब घरमा थोरै समय कम त भइहाल्छ नि बुढी, यति कुरा त बुझ न हौ बुढी।
बुझ्नु सुझ्नु परेको छैन मलाई। तपाईँ मात्र रहेछ सबैको काम र जिम्मेवार बोकेर हिँड्ने मान्छे। अरूको बुढाहरू पनि शिक्षक पेसामा नै छन्, कोही परिवारले समय दिइरहेकै छन्। मेरो साथीको बुढाले अस्ति भर्खरै मात्रै सबै परिवारलाई अमेरिका घुमाएर ल्यायो। बुढीलाई हिराको हार किनिदिएको छ, कार चढेर हिँड्छे, म भने बसमा हिँड्नुपर्ने। अनि अस्ति घुमाउन लाने कुरा के भयो नि? यो पालि त जसरी पनि लिएर जानुपर्छ नि।
ए बुढी, तिमी मेरो कुरा किन बुझ्दैनौ कि? तिमी मेरो बुढी हो कि शत्रु हो? अब यत्रो जिम्मेवार पदमा छु, एक्जाम गराउनु पर्छ, यत्रो कपी चेक गर्न बाँकी छ, अब पछि काम सकेर जाउँला न घुम्न। जाऊ खाना बनाउनु जाऊ तिमी।
ए तपाईँको जहिले कलेज कलेज होइन, खै कुन कापी रे? यही होइन तपाईँको विद्यार्थीको भविष्य? यो पालि पनि मलाई हिराको हार र घुमाउन लानु भएन भने तपाईँको विद्यार्थीको भविष्य मात्र होइन, तपाईँको भविष्य पनि बिगारिदिन्छु म।
ए प्रभु, अब के गर्ने होला कि? आधा विद्यार्थीको भविष्य त यो श्रीमतीको कारणले बिग्रिन्छ।
हेलो।
ओए सुन्न, हाम्रो त रिजल्ट आएछ नि। मैले त केही पनि लेखेको थिएन, म त पास भएछु भाइ। तेरो के भयो हेर्न।
ए हुन्छ हुन्छ।
हेलो हेलो बाबा।
छोरी, अनि एक्जाम कस्तो गर्यौ नि?
एकदम राम्रो भयो बाबा, यसपालि त टप गर्छु।
स्याबास छोरी, घरको दुःखलाई सम्झेर राम्रोसित पढ्नु। तिम्रो आमा भित्र गएपछि आमा भने पनि बाबा भने पनि म नै हुँ। तिम्रो आमाको र मेरो सपना भनेको तिमी नै हौ। पछि रिजल्ट भएपछि म त्यतै आउँछु। ल छोरी।
हस् बाबा, हस्।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
छोरी, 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 के भयो छोरी? छोरी, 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 छोरी।
बाबा, मलाई माफ गरिदिनु होला। आज म हजुरलाई छाडेर सधैँको लागि आमा भएको ठाउँ जाँदैछु। बाबा, हजुरले देख्नुभएको सपना मैले पुरा गर्न सकिनँ। मैले रात दिन मेहनत गरेर पढ्दा पनि पास हुन सकिनँ बाबा। म असफल भएको देखेर सबैले खिल्ली उडाउन थाले। चारैतिरबाट तपाईँको कुरा काट्न थाले। मैले सकिनँ बाबा, सहन सकिनँ। हजुरले देख्नुभएको असल शिक्षक बनाउने सपना यो जन्म अधुरो नै छाडेर जाँदैछु। म बाचा गर्छु बाबा, अर्को जन्ममा हजुरको छोरीले तपाईँको सपना अवश्य पुरा गर्नेछ। हजुरले मेरो लागि गर्नुभएको दुःख पीडालाई उधारोमा छाडेर जाँदैछु। आफ्नो ख्याल राख्नुहोला है बाबा। हजुरकी प्यारी छोरी सरिता।
हरेक सास हुने प्राणीको मन हुन्छ अनि आफ्नै सपनाहरूको सङ्गम हुने गर्दछ। शिक्षकको एउटा सानो गल्तीले विद्यार्थीको भविष्य मात्र होइन, खुल्ला आँखाले देखेका सपनाहरूसँगै सुन्दर परिवार पनि बर्बाद हुन सक्छ। सपनाहरू तारा जस्तै सुन्दर हुन्छन्, तर धेरै टाढा हुन्छ। त्यही सपनाको वेगमा सपनाहरूले आत्मालाई सधैँको लागि यो संसारबाट टाढा बनाउने गर्दछ। त्यसैले शिक्षामा खेलबाड नहोस्। यस्ता घटनाहरू हुँदैनन् भन्न सकिन्न। यी घटनाहरू घट्नुमा शिक्षामा इमान्दारिता नहुनु हो। त्यसैले शिक्षालाई पारदर्शिता बनाऊ अनि मात्र देश र समाजले मुहार फेर्दछ।